कुरा गृहमन्त्री पाउनु उहाँले, भन्नु भएन। भइसकेपछि अब अहिले आएर के त सरकार कसको कसको हेर्नुहोस्, न बालेनको सरकार हो न रविको हो हेर्नुहोस्। र त्यसका सर्वदलीय मिटिङ चाहिँ प्र्याक्टिस के हुन्थ्यो भने सरकारले बोलाउँथ्यो, आह्वान गर्थ्यो है,
सरकारले आह्वान गर्नुपर्ने हो, स्वयं प्रधानमन्त्री अथवा गृहमन्त्री।
होइन गृह प्रधानमन्त्रीले गर्थ्यो। हेर्नु हाम्रो त्यही हो प्र्याक्टिस, त्यही हो।
हजुर हजुर।
तर आएर के त भनेदेखि रवि लामिछाने जो पार्टी सभापति हुनुहुन्छ उहाँले के उहाँ एक्टिभ भइरहनु भएको छ र त्यो एक्टिभ भएको त्यहाँ गृहमन्त्री र प्रधानमन्त्री देखिँदैन, उनको कुरो के। र त्यस कारणले अब प्रधानमन्त्री के बोल्नुहुन्न उहाँ, बल्ल तल्ल हिजो बिउतिनु भयो निन्द्राबाट।
हिजो सम्बोधन चाहिँ गर्नुभएको छ उहाँले,
सम्बोधन अब कुरा के छ भने टाइममै हुनु पऱ्यो नि, तर यो सम्बोधन गर्नुभयो, तर यो हुनु राम्रो होइन हेर्नु। जब द्वन्द्व फैलिन्छ नि, द्वन्द्व सांस्कृतिक द्वन्द्व भनेको धेरै
ढिला चाहिँ उहाँले किन गर्नुभयो? जस्तै त्यो तराईको घटना रोक्नको निमित्त पनि खास त्यस्तो पहल प्रयास गर्नु भएन।
ठुलो खतरा हो त्यो, होइन। फेरि अब गएर पार्टी सभापतिले के भन्नु भने बन्दुक फरक हो कि र अहिले अब त्यो अवस्था चाहिँ किन गोली हाने।
त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक भन्न खोज्नु भयो होला,
अनि पछि अब आवाज आयो कि त त्यो बेलामा सरकार चलाउने ओलीलाई र गृहमन्त्री चाहिँ के त लेखकलाई जेल हालेपछि अहिले गोली चलाउनलाई नि त दुईजनालाई जेल हाल्नु पऱ्यो भन्ने आयो आवाज हेर्नुहोस्
ठिक हो त्यो?
होइन। अब एकपछि अर्को हुँदै गयो नि त। अनि त्यसै पार्टी सभापतिले भन्नु भएन त्यो बेला गोली चलायो अहिले फरक हो, के फरक हो? फरक के हो भने त्यो बेला विद्यार्थी मरेको थियो, अहिले मरे त्यति फरक हो कि बन्दुक फरक हो कि?
त्यो चाहिँ जनताले गरेको क्रान्ति भयो होला।
अनि त्यसपछि के अरे भने सुरक्षा परिषदको बैठकमा बारम्बार प्रधानमन्त्रीको जवाब चाहिँ कसले गोली हान्यो, कसले गोली हान्यो भन्नु भएन कि गोली हान्ने मान्छे अहिलेतिर लिएर बस्नु पर्यो होइन, कसले गोली हान्यो? यो रमेश लेखकलाई चाहिँ उसैले हान्यो भने त जेल हालिदिने, ओलीलाई चाहिँ के त। अनि भनेपछि प्रधानमन्त्रीले आफ्नो गाला आफैले गाला हान्नु पऱ्यो परेन, कसले गर्यो कसले गर्छ मैले गरेँ भन्नु पऱ्यो नि त, गोली हानिहाल्नु हुँदैन। के भयो अरे भन्दाखेरि चाहिँ नि अब साउन महिना मधेसको चलन के छ त भने तपाईँ पनि मधेसमा हुर्किया मान्छे हो, कुनै पनि समारोहमा लाउड स्पिकर ठुल्ठुलो बजाएर हिँड्छन्।
लाउड स्पिकर फेरि यो श्रावणको महिनामा तराईतिर चाहिँ के छ भने शिव भक्तहरू
होइन होइन, प्राय गरी पुरै हिन्दू राज्य कस्तो कुरा हेऱ्यो तपाईँले?
हिन्दू क्षेत्रहरूमा त्यहाँ चाहिँ त्यो कोशीको पानी नजिकका शिवालय मन्दिरहरूमा लगेर अर्पण गर्ने चढाउने गरिन्छ त्यहाँ।
जस्तो यहाँ बागद्वारको पानी ल्याएर होइन होइन, यहाँ पनि त बागद्वारबाट लिएर आएर के त भन्दैन त्यहाँ पशुपतिमा चढाउँछ नि। अहिले यसपालि पो बृहस्पति अन्धभावनाले बोलबम त्यति देखिएन, नदेखिसकेपछि अब लाउड स्पिकरसँग हिँड्यो भनेर अब त्यहाँ के त भने लाठीचार्ज गर्न आउनु भने त त्यहाँ मारामार गर्न आउनु भने के हो त भने अब त्यहाँ कुनै तत्त्व खुसी हेर्नुहोस् भन्नु भएन कि शङ्कास्पद छ घटना।
हजुर, भनेको घटना नै शङ्कास्पद भन्न। हजुर हजुर।
किनभने यति उसमा चाहिँ नि एउटा साधारण उसमा हुन नहुने हो, त्यो हुनु हुँदैन है। तर के यो चाहिँ नि जब द्वन्द्व बढ्यो चाहिँ नि तपाईँको सांस्कृतिक द्वन्द्व जब बढ्छ नि त्यो विचार पुर्याउनमा पनि धेरै गाह्रो हुन्छ। अनि अहिलेको परिप्रेक्ष्यमा बालेन सरकार भन्छु म, यो सरकारले त कसैलाई पनि राम्रो गर्दैन हेर्नुहोस्। चौतर्फी के गर्छ, नम्बर 1 के गर्छ सुकुम्बासी, नम्बर 2 ट्रेड युनियन, नम्बर 3 विद्यार्थी युनियन, अर्को कर्मचारी, सबैलाई के गरिदियो त भन्ने त एकैचोटि हात हाल्यो हेर्नुहोस्। अनि कर्मचारी तन्त्रमा हात हालिदियो एकैचोटि अध्यादेश लिएर आएर के गर्यो त 1500 हटाइदियो। अब 1500 हटाइदियो, त्यो मान्छेहरू पूर्ति गर्न सक्दैन। जो मान्छे पूर्ति गरेर त दुधले धुवा त कोही पनि छैन। 35 वर्षमा त एउटा छिटा त हानेको छ नि त। अनि गर्दाखेरि कन्ट्रोभर्सीमा पऱ्यो हेर्नुहोस्। अनि परिसकेपछि अर्को कुरा के छ भने संसारमा सबैभन्दा ठुलो रिस के हुन्छ भने सत्ता खोज्या रिस हुन्छ, भन्नु भएन कि। अब यो तत्त्वहरू पनि हिँडिराखेको छ फेरि यी पार्टीहरू भन्ने जुन छन् नि यिनीहरूको त के त भने क्लियर कट छ, एउटा कुरा भित्र गर्छन् अर्को कुरा बाहिर गर्छन् हेर्नुहोस्। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यो रोकिनुपर्छ, नरोकी हुँदैन। तर यसको लागि चाहिँ तरिका पुर्याएर गएन भने गृहमन्त्रीको त्यहाँ प्रवेश भएको छ भर्खरै, उहाँ गोलीबारी भइरहेछ, गृहमन्त्री पुग्नु भएको छ ठोरी, बुझ्नु भएन कि। एउटा विद्यार्थीले भने चाहिँ कि जाँच्दिनँ हातपतले पढ्ने बिर्सिन्छु भनेछ। अनि गर्छ के त भने राष्ट्रपति भेट्नेदेखि लिएर गर्नुपर्ने प्रधानमन्त्रीले, अनि गरिरहेछ पार्टी सभापतिले। पार्टी सभापतिले गर्ने बित्तिकै सरकारको प्रतिनिधि नभएपछि त्यो के हुन्छ फेरि।
र त्यस कारण यो के बुझ्न नसकेको कुरा भयो क्या यो चाहिँ। अब तपाईँले भन्नुभयो तपाईँले धेरै भोटो फटाइसक्नुभयो, भोटो फटाएको, अब त्यो के गर्ने भयो? आकाशमा यो म गाउँमा म हाई स्कुलमा हेडमास्टर, अनि त्यसपछि म हिँडिरहेको थिएँ, एउटा राम्रो खसी देखेँ। अनि त्यो गोठालालाई सोधेँ कि मैले, यो नानी यो कति पानीको खसी, तपाईँलाई थाहा छ नि पानी भने कति वर्ष हो भनेको थियो नि, यो खसी पारे कति वर्ष हो भन्दा तपाईँ हेड सर हो थाहा छैन र, हेड सर हो सबै आउनु पऱ्यो नि।
हजुर हजुर,
अनि आकाशमा गइराखेका प्लेन कहाँ कहाँ भने अमेरिका भन्ने नि बेलायत भन्ने, कहाँ गयो भन्ने भनौँ न। त्यस्तै भनेको छ अहिलेको परिवेश। तपाईँहरू अनि मलाई अल्छी लागेको कारण चाहिँ तपाईँहरू सोध्नुहुन्छ के भन्ने भने सरकार के त छेउमै पुगेन कि जुन स्टाइलले अब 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 उहाँ बोल्नुहुन्न, अब उहाँ बोल्नुहुन्न, प्रधानमन्त्री बोल्ने बेला बोल्नुहुन्न, उहाँ चुप लाएर।
होइन यो तपाईँहरू जस्तो व्यक्तित्वलाई
अब त्यही भन्नु त्यही भोलिपल्ट पर्सिपल्ट आइदियो भए के हो त्यो सम्बोधन नि। अनि उहाँ धेरै लेख्नुहुन्छ फेरि स्ट्याटस, त्यो स्ट्याटस बुझ्ने कतिजना नेपाली, स्ट्याटस लेखेर बुझ्ने कतिजना नेपाली बोल्नुहुन्न उहाँले, बल्ल तल्ल बोल्नुभयो। गृहमन्त्रीको ताल देखिहाल्नुभयो, उहाँ अफिस बस्नुहुन्न, गृहमन्त्री त अफिसमा बसेर जस्तो कोइला खानीमा म्यानेजर नियुक्ति भयो भने त्यो कोइला खान जान्छ कि म्यानेजर चलाउँछ? धार्मिक द्वन्द्व हुन्छ। र त्यस कारणले यो त कस्तो भएको छ भनेदेखि चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला कहाँ चाहिँ नि ऋषिकेश शाह र विश्वमोहन थापा, अनि ऋषिकेश शाहलाई चाहिँ नि शाहले चाहिँ नि गएर के भन्छ विश्वेश्वरलाई के भन्छ सबैले सान्दाई भन्थे। हेर्नुहोस् सान्दाई यो राजाले धेरै खिची गर्यो, अब यो राजा हटाइदिउँ, राजा हटाइदिउँ भन्दाखेरि त्यतिखेर विश्वेश्वर प्रसाद कोइरालाले तपाईँको चाहिँ नि ऋषिकेश शाहलाई, ऋषिकेश शाह त शाह ठकुरी भएन राजा, ल राजा त हटाउने, अनि सांस्कृतिक द्वन्द्व भयो भने कसले मिलाउँछ भनेर हेर कहिले भनेको कुरा, यो सांस्कृतिक द्वन्द्व भयो भने कसले मिलाउँछ, त्यो राजा त्यहाँ राजा फ्याल्ने बेला भएको छैन भनेर त्यतिखेर विश्वेश्वरले अहिले चाहिँ सबैजना छैनन्, विश्वबन्धु पनि हुनुहुन्न, उहाँ पनि हुनुहुन्न भने जस्तै कुरा। अब यो द्वन्द्व भयो हेर्नुहोस्। अब द्वन्द्वमा के छ भनेदेखि चाहिँ अब हिजै सिरामा मान्छे मऱ्यो, मान्छे जब मर्छ नि, जब नियत्था मान्छेको रगत के हुन्छ त जमिनमा पर्छ के, अनि क्रान्ति सफल हुन्छ। जब विरोधीले गरेको क्रान्ति के त सफल हुन्छ।
क्रान्ति सफल हुन्छ। यो के क्रान्ति हो कि अथवा विद्रोह हो?
क्रान्ति यो विद्रोह हो यो। अस्ति
यो सामान्य दुईटा।
जेएनजीको नि क्रान्ति होइन, विद्रोह हो। हेर्नुहोस् अब विद्रोहबाट आएका यिनीहरू विद्रोहीबाट जानु पनि सक्छ। हेर्नुहोस् मधेसवादीहरू एक भाषण अर्को भाषण बुझ्नु भएन कि भाषण भीषण गर्दै गएका छन्। अब बालेनजी त अब मैथिलीमा नि दिइरहनु भएको थियो सन्देश दिँदाखेरि नि, र त्यस कारणले हो। अब त कुरा के उनीहरूको उपस्थिति हुनु पर्यो। अब आज जस्तो अब चाहिँ अहिले भर्खरै आयो, अब ऊ रेन्जर बटालियन के गर्यो त उसले पठायो आर्मीले नि सुरक्षार्थ। अब नेपालीले सुन्न पाउनु पऱ्यो नि त, त्यो त के त सुरक्षा परिषदले के निर्णय गर्यो त आर्मी सञ्चालन गर्ने भनेर। त्यस कारण अब यो के त भनेदेखि चाहिँ जब आर्मी बोर्डरमा हिँड्न थालेपछि बोर्डर त त्यो बोर्डर सटिया छ नि त, र त्यस कारण यहाँ कुरा खोइ नराम्रो के हुन खोजिया हो कि भन्ने मलाई चाहिँ डर लाग्यो।
हजुर हजुर,
हेर्नुहोस्
केही नराम्रो हुन खोजेको
नराम्रो यो अपसकुन के त सुरु भयो भन्ने के त
यो दुईटा समुदाय बीचको सामान्य विवाद होइन यो।
होइन यो। अब आयो, अब अर्को आइराखेको छ, बङ्गलादेशबाट 5 जना धर्मगुरु आयो मुसलमानहरू।
भनेको यो घटनाको प्रकृति हेर्दाखेरि श्रावण 11 गते राति 10:15 बजे त्यो घटना भयो र
अनि घटना घट्ने भए सम्झाउने गोली हानिदिइहाल्ने।
घटनाको 3 दिन अगाडि त्यसको प्रकृति हामीले डेटा हेर्दाखेरि चाहिँ 3 दिन अगाडि प्रहरीका आइजिपी दानबहादुर कार्कीले चाहिँ नेपालमा रोहिङ्ग्या, पाकिस्तानी, सोमालियाली शरणार्थीहरू चाहिँ प्रवेश बढिरहेको छ, त्यसले नेपालको सुरक्षामा सबभन्दा ठुलो चुनौती ल्याउन सक्छ।
उसले भने रहेछ त, भने रहेछ
त्यो उहाँले 3 दिन अगाडि त्यसो भन्नु अनि यो घटना घट्नु।
घट्नु भनेपछि त्यसलाई सिरियस लिएन। जबकि आइजीले त्यसो भनेपछि यो के भयो त भनेर सिरियस लिनु पर्थ्यो। हेर्नुहोस् कुनै कुरा नै सिरियस लिएन। तपाईँको सदनप्रति उत्तरदायी भन्यो, प्रधानमन्त्री कहिले सदनमा जाँदैन भन्नु भएन कि। अनि हामीले पनि इन्डिया जमिन मिचिया छ भनिदियो, भन्नु भएन कि। त्यो धेरै ठुलो कुरा भने हो। हेर्नुहोस् प्रधानमन्त्रीले भने फेरि होइन भन्न फेरि प्रधानमन्त्री जाँदैन।
के बुझ्नु भएको छ तपाईँहरूले यो नेपालमा
यो भद्रगोल हेर्नु छेउमै पुगेन, राज्य सञ्चालन गर्ने जुन क्षमता यिनीहरूमा छैन, बुझ्नु भएन कि?
यो घटना चाहिँ कसले घटाइराखेको छ खास?
अब हेर्नुहोस्, त्यो त अप्ठ्यारो, जब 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 ठुलो रोग लाग्छ नि, अनि डाक्टरले त्यो एउटा रोगको औषधि दिन्छ, अर्को रोग निकालिदिन्छ कि त्यो औषधिले। अहिले के छ भने मान्छे अब चौतर्फी फ्रस्ट्रेट भयो। हेर्नुहोस्, 100 दिनसम्म चुप लाएर बसेको थियो, 100 दिनपछि यिनीहरूको स्टाइल देख्यो, स्टाइल देखिसकेपछि देखिहाल्नुभयो अर्थमन्त्री। अर्थमन्त्री अरू देश बुझ्या, नेपाल नबुझ्या चाहिँ पर्थ्यो। फेरि अरू अरू कन्ट्री जम्मै बुझ्या, उहाँ संयुक्त राष्ट्रसँग के के काम गरे अरे, कहाँ कहाँ काम गरे अरे। अनि उहाँले के गर्नुभयो त भने नेपाल चाहिँ बुझ्नु भएन उहाँले। हिजो एउटा करको रेट आएछ पुरानो र नयाँ भनेर, 500 पुरानोले 500 ल्याएको ठाउँमा उनीहरूले 5000। अनि उहाँले के ठान्नुभयो भने अमेरिकातिर कहाँ कहाँ काम गरे, त्यहाँ धनी मान्छेहरू हुन्छन् नि त, त्यो लिएर यहाँ ठेलिदिनु भयो।
हजुर हजुर।
अनि मैले के भनेको छु भने अर्थमन्त्री यस्तो पऱ्यो कि उसले के त भने अमेरिका बुझ्या, बेलायत बुझेको, नेपाल नबुझ्या। हेर्नुहोस्, गर्नाले गर्दा यतापट्टि मान्छे फेरि आक्रोश छ। हेर्नुहोस्, अहिले बिजुली जस्तो चिजमा के गरिदिनुहुन्छ त, पैसा बढाउनुहुन्छ, प्रोत्साहन दिनु पऱ्यो नि, इभी गाडीहरूमा बढाइदिनुहुन्छ, बढाउनु भएन नि। अनि अर्को के भयो त भनेदेखि चाहिँ नि प्रधान अर्थमन्त्रीले चाहिँ नि उ गर्नुपर्ने ठाउँमा त्यो त राजपत्रमा निस्किया हुन्छ, बजेटमा बोलेको कुरा त। अनि प्रधानमन्त्री फटाफट के गर्नुहुन्छ त, त्यो पनि कर पनि झिकेँ, त्यो पनि कर पनि झिकेँ, त्यो पनि कर पनि झिकेँ, तर अर्थमन्त्री केही नि बोल्दैन। अर्थ मन्त्रालयले गर्नुपर्ने ठाउँ अनि प्रधानमन्त्रीले सबै मन्त्रालयको काम गर्ने हो भने। अनि अर्को कुरा के त भनेदेखि चाहिँ सल्लाहकारै सल्लाहकार, एउटा मन्त्री र 9 जना सल्लाहकार। अनि गएपछि नेपाल सरकारको कर्मचारीको काम कहाँ आयो? त्यही सल्लाहकारै सल्लाहकार भइसकेछन्। अनि नेपाल सरकारका कर्मचारी सचिवहरू के भन्दा हाम्रो कामै छैन, मन्त्री होइन, पहिले त सल्लाहकारलाई के गर्नु पर्यो, चित्त बुझाउनु पर्छ हामीले, अनि मात्रै के काम हुन्छ भनेपछि हाम्रो के काम। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा एकैचोटि हात हाल्यो, हेर्नुहोस्, हात हाल्यो, त्यसो ऊ भएन कि। अनि त्यसको कुरा के भयो त भने यो परिस्थिति आयो। त्यस कारणले नेपाली सम्पूर्ण अहिले फ्रस्ट्रेट छ। हेर्नुहोस्, के के नि गर्छ बालेनले भनेर नि भन्दाखेरि चाहिँ नि बालेन चाहिँ नि जतिखेर ऱ्याप गाउनुहुन्थ्यो उहाँ बालेन हुनुभएको थियो होइन नि, बालेन त्यो बेला जे गाइदिने हुन्थ्यो। र त्यसमा उहाँ अहिले बालेन शाह भइसकेपछि चाहिँ उहाँले त्यही बालेनै हुनुभयो कि उहाँ नि, नबोल्ने नगर्ने न खालि लेख्ने, बल्ल तल्ल हिजो बिउतिनु भयो, लेख्नुभयो। त्यस कारणले चाहिँ अब यो चाहिँ यसरी त कन्ट्री चल्दैन। उहाँले के त भनेदेखि चाहिँ कसरी भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नगरपालिका चलाएको चलाउन थाल्नुभयो कि त्यही सल्लाहकारले कतिसम्म धान्न सक्छ त्यसले। कोही देख्नु भएको छ नाम चलेको विद्वानहरू पनि छन् नेपालमा, बौद्धिक दरिद्र होइन, सबै देशद्रोही पनि होइन।
यो अहिले
अर्को ल्याक अफ कन्फिडेन्स भयो। ल्याक अफ कन्फिडेन्स के भयो भनेदेखि चाहिँ नि पुरानो सत्ताका मान्छे जम्मै चोर भन्ने उहाँहरूलाई के त पर्यो, पुरानो सत्ताधारी र पुरानो सत्तामा काम गर्ने मान्छेहरू जम्मै चोर हुन्, यिनले राम्रो काम हामीलाई गर्दैनन् भन्ने पऱ्यो। अब ल्याक अफ जहाँ कन्फिडेन्स हुन्छ नि, गर्न पर्थ्यो के त भने ती मान्छेहरूलाई कन्फिडेन्स पनि लिने हो, भन्नु भएन कि ड्राइभरले जस्तो गाडी चल्छ त्यस्तै चल्ने हो नि त। त्यसमा आफू मिस्टर क्लिन भएपछि त कर्मचारी त। अनि उहाँले सोच्नुभयो दलको मान्छे निकाल भनेपछि उहाँले भर्ना गरेका मान्छे चाहिँ कहाँको पऱ्यो फेरि? दलको मान्छे निकाल भनेको छैन, दलहरूले राखेका मान्छे निकाल्ने भनेपछि आखिर आएर कानुन बदल्दै जाँदै गर्दै गरेको भन्थ्यो नि त। त्यति हतार गरेर 1500 कर्मचारी निकाल्नु पर्ने थिएन। तर डक्टरेट गरे भिसीहरू थियो निकालिदियो, त्यो डक्टरेट गरे कहाँ ल्याउने? अनि नयाँ गर्नुको लागि उहाँहरूले के गर्न थाल्नुभयो त भने डिप्लोमेटिक उसमा जस्तो चाहिँ नि कूटनैतिक उसमा सुद्धा निवेदन माग्न थाल्नुभयो। अनि जति ठाउँमा उहाँले भर्ना गर्दै जानुहुन्छ जम्मै कन्ट्रोभर्सी, कोही बिएनको मान्छे रे, कोही कसको मान्छे रे, कोही उनका सल्लाहकारका भाइ भतिजा आउनु थाले। जो आयो नि व्यापारी चाहिन्छ। अनि अर्थमन्त्री आउनुभयो, भा नभा कर के त ठोकिदिनु भयो। अनि ए जनताले मार, जनताको कमाइ केही पनि छैन, आय स्रोत केही छैन, उद्योग धन्दा बन्द व्यापार केही पनि छैन। अनि त्यसपछि विदेशको रेमिटेन्स यति आयो भन्ने चाहिँ भन्दा केही पनि छैन। अनि त्यसैलाई कर ठोकिदिनु भयो। अनि उसले के गर्यो त भने ओलीलाई ढुङ्गा हान, प्रचण्डलाई कहाँ गर्दा चाहिने ओपन थिएटर हलमा लगेर के त बाँधेर लडाएको यस्तै यस्तै भाषण गर्यो। गरिसकेपछि मान्छे यिनीहरूसँग फ्रस्ट्रेट हुँदै गएको थियो। हेर्नुहोस्, ए रवि लामिछाने आउँदा के हुन्छ कि भनेर 21 सिट के त दिएर पठायो। यो प्रतिपक्षको भूमिका गरेर ऊ सरकारभित्र पस्यो, बुझ्नु भएन कि
यसमा जस्तै अलिकति तराईको विषय जाउँ न, तराईको विषयमा आज जे कुरा भइरहेको छ नि त्यसको बिउ रोप्ने त काङ्ग्रेस नै थियो, माओवादी नै थियो, एमाले नै थियो नि होइन?
होइन? हो त त्यही बाहे प्रधान अहिले भन्दिनँ मैले, अहिले कसरी भयो त्यहाँ त शिवजीको लागि जल चढाउनु जाने ठाउँमा के भयो त, एउटा न्यु खोजिदियो। अब जस्तो चाहिँ हामी स्कुल पढ्दाखेरि मान्छेलाई पिट्न पऱ्यो भने लौ त भन्छ, यसै लफन्डिया जस्तो गऱ्यो, लफन्डिया जस्तो गरिदिइसकेपछि अनि तार चाहिँ ए न्यु खोजिया तैँले भने जस्तै यहाँ त्यही भयो हेर्नुहोस्। अब त्यहाँ मधेसको ठाउँमा लाउड स्पिकर पढ्न जल लिन गयो भने आएर चाहिँ नि हान्नु, हानेर निस्केर गोली ठोकिदिइहाल्नु त। गोली ठोकी हुनलाई के हुनुपर्छ? गोली ठोक्नको लागि के हुनुपर्छ भन्नुहोस् त? गोली चलाउनको लागि जलिया हुनु पऱ्यो, दुनियाँ हुनु पऱ्यो, सार्वजनिक स्थलहरू सर्वनाश भए हुनु पऱ्यो, राति नै गोली हानिदिइहाल्ने। र त्यस कारण अब सिरामा हेर्नुहोस्,
राति नै त गोली हान्न पनि नमिल्ने, फेरि त्यो नियन्त्रणभन्दा बाहिर जानु पर्यो घटना।
घटना होइन, सम्झाउने बुझाउने अश्रु ग्यास हाल्ने छैन तपाईँको, अब बन्दुक छ भने ठोकिदिइहाल्ने।
हजुर,
अब एउटा 19 वर्ष केटो मऱ्यो होइन, के यादव भन्ने, अब त्यो अर्को पनि सिरियस छ अरे, बुझ्नु भएन कि? त्यस कारण मान्छे मारेर रगतले के गर्दैन त, साम्य हुँदैन हेर्नुहोस्। र त्यस कारण त्यहाँ गोली हान्नुपर्ने के थियो भन्नुहोस् त?